लफडा मच्यो कि सर, यहाँ झगडा पर्यो।
कति नम्बर वडा पोखरा?
कस्तो रन्डा रहेछ।
सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
आज चाहिँ हामीले के भ्लग ल्याइछौँ भने स्पेसल भ्लग है साथीहरू। यस्तो प्र्याङ्क चाहिँ आजसम्म कसैले पनि प्र्याङ्क गरेको छैन होला। मैले चाहिँ किरणको फोनबाट केटाहरूलाई होइन नम्बर चाहिँ थाहा छैन, केटीलाई नि पर्न सक्छ केटालाई नि पर्न सक्छ, जे पाए त्यही नम्बर हानेर फोन गरेर प्र्याङ्क हान्नेवाला छौँ। ल किरण स्टार्ट। किरणको चाहिँ यहाँ कसको एउटा नम्बर रहेछ, रब छाड्न नि सक्छ। अब केटाहरू हुन् केटीहरू हुन् हामीलाई थाहा।
ल गाइजहरू, हामीले चाहिँ सरकारी पुलिसलाई प्र्याङ्क
Oh my God.
सयमा होइन चुपै चुप एकछिन।
उयो 100 102 100मा हान्न।
प्रकाश कन्ट्रोल। हजुर
सर
हजुर,
यहाँ लफडा मच्यो कि,
के भयो अरे?
लफडा मच्यो कि सर, यहाँ झगडा पर्यो।
कति नम्बर वडा पोखरा?
वडा नम्बर 9 ए 8।
वडा नम्बर 8 के ठाउँ भन्छ?
खोइ सर यो के भन्ने ठाउँ हो के अरे, यो पोखरामै हो के?
टोखा
यो के अरे कस्केरी टोल छैन सर, कस्केरी टोल?
कस्केरी,
हजुर
कस्केरी टोल होइन त?
हजुर, कस्केरी टोलमा हो कि सर?
ल कस्केरी टोल, ल ल ल, एउटा भएको।
ल ल ए ल ल।
तँ जान्छस्। फेरि फेरि नै हान्न सर, म अन्तिम
102मा हान्न, 102मा
फेरि 102मा
102 कसको थियो? खै के को हो थाहा छैन।
पुलिसले रहेछ भने के हुन्छ, मेरो हाल्नु त दुईवटा पुलिसले।
तपाईँले सम्पर्क गर्नु खोज्नु भएको नम्बर अहिले।
म त ब्लग हानिदिन्छु है सहित है।
नहान क्या, अहिले गर्नुपर्छ फेरि।
अहिले मलाई रोयो भने त क्या
एक हप्तासँग मोबाइल अफ गरिदिस् कि नम्बर लान्न के, मैले पनि कति हान्थेँ त अस्ति हामी
भयो गाइजहरू।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गाइजहरू मलाई फेरि पुलिसले लिएर रममै लिएर
पहिला झन् सर्मीलाई दिदी त म भएर यहाँ माथि जान्छु, त्यो 100मा हाने तिम्रो
फेरि नै हान।
200मा हाल्नु है, 200मा चाहिँ के हुँदो रहेछ?
माफ गर्नुहोला, तपाईँले डायल गर्नु भएको नम्बर मिलेन।
पक्का अब 100मा यतिकै
102मा हान के, 102मा हान के।
101मा हान्न।
1 2 3 4। हेलो,
हेलो,
यो कहाँ पऱ्यो होला?
कहाँ पर्यो होला?
हजुर
यो पोखरा पर्यो।
कुन ठाउँ?
को हो र?
म तिम्रो गर्लफ्रेन्ड हो कि?
गर्लफ्रेन्ड?
हजुर
को गर्लफ्रेन्ड?
तिम्रो बेबी हो कि म?
को बेबी?
तिम्रो बेबी के?
तिम्रो बेबी
अँ
को त नि नाम भन न।
नाम सराता।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
भन त।
बेबी,
को हो र भनेको?
तिम्रो बेबी हो कि म?
अनिसा हो?
अँ
अगर मेरा पैसा नहीं मिला तो मैं मर जाऊंगा।
ए अँ भन।
के गर्दै हो?
घरै हो यत्तिकै।
ए तिमीले तिम्रो गर्लफ्रेन्डको स्वर चिनेनौ?
कहाँ हो? म त को रहेछ?
ए
कताबाट पाएछ नि मेरो नम्बर?
पाइहालेँ नि मैले।
कहाँ हो त नि अनि?
ए तिम्रो घर साइड आएको थिएँ अनि त्यही भएर।
घर
अँ
आउनु त घर।
लिन आउन, बाहिर आऊ।
कहाँ हो र तिमी?
तिम्रो घरको साइड हो कि त्यही तिमी त्यही भएर तिमीलाई फोन गरेको, तिमी लिन आउँछौ कि भनेर।
घर साइड जाने कता साइड जाने अनि?
ए बाहिर के बाहिर, घर बाहिर, यता बाहिर आऊ न, कस्तो होला? रोडमा आऊ के रोडमा। तिमी बाहिरै छैनौ, तिमी बाहिरै छैनौ बेबी। घर बाहिर।
के अरे के हालेको त्यो? ओइ 100मा फोन गर्नु, 100मा।
सो गाइजहरू होइन, प्र्याङ्क गरेको घर बाहिर आइदिँदा भने
छिटो आउनु, मान्छे मारिसक्यो भन्न।
के भनौँ, 100मा फोन गर्नु।
सर छिटाउनु लास्टै घाइते भयो भनिदिउँ।
मेरो एउटा खुट्टा मान्छे। ओ आमा,
तपाईँले डायल गर्नुभएको नम्बर व्यस्त छ, कृपया।
काटिदियो।
व्यस्त छ अरे।
फेरि गर, फेरि गर, फेरि गर।
ऊ आमा यिनीहरूले तिमीहरूकोमै गरौँ न, तिमीहरूले
उही लास्ट रहेछ भने के गर्ने हो?
हजुर बेबी।
हो र अनि यसो भेजान।
कता रोड थिएमा आयो?
धेरै मेरो नयाँ घर चिने हो।
अँ के चिन्यो के बेबी?
तिमी आउँछ नि त के माया बहिनीहरू।
एकछिन है गाइजहरू, कसको फोन आयो? हेलो।
हेलो।
हजुर।
नमस्कार हजुर, यो कानाजीको झगडा भएको भन्नुभयो रहेछ।
त्यो
काट्दै ऊ पुलिस गइसकेछ।
ओ भयो।
लोकेसन अफ गर।
ओ कहाँबाट हो?
बस बहुत हो गया।
लोकेसन अफ गर छिटो, अब ट्र्याक गर्छ लोकेसन।
हजुर बेबी।
हेलो।
हेलो।
हजुर हजुर, किन फोन काट्नु भयो त हजुर? के समस्या पर्यो भन्नुभयो रहेछ नि हजुरमा।
ए नानीहरूले हो बाबु, ए सर फोन।
ओ
कहाँ गयो? ओ गाइज, ओ छैन।
लोकेसन अफ मोबाइल अफ गरेर राखिदिएको।
ए लोकेसन अफ गर्न यहाँ त। उही लोकेसन अफ गर्न।
हजुर त गाउँ गएको के
को हो त नि?
मायाले दिएको कि नम्बर त मेरो दाइ हो भन्थ्यो, अनि त्यही भएर बोलेको
कपाल।
यस्तो
हो के।
को हो र तिमी?
रोड पे जाके मरने का।
ए म मायाको साथी हो।
अनि सुरुमा यस्तो अनि के को बेबी बेबी भन्छ।
ए मायाले बेबी भन बोल्छ, मेरो दाइ ह्यान्डसम छ भन्थ्यो, त्यही भएर। कसलाई गरौँ
फेरि 100मा फोन गर।
होइन गाइजहरू, यहाँ मान्छेको दोधारमा छु म। अब अहिले लोकेसन ट्याग गरेर घरको अगाडि आयो भने म हो हो
गर्नु गर, एक त लास्ट गर्न।
ब्लग हान्छु अरे।
रुक, म कोही कोहीलाई फोन गर्छु कि
गर्न पक।
के भन्ने त प्लिज अहिले
यहाँ कसैलाई फोन गरौँ न।
परवीनलाई फोन गर। त्यो नम्बर थाहा कि थाहा छैन?
पर्विनले बहिनीहरूले सेभ गरिछ।
त्यस्तो लफडा पनि रहेछ भन्छ यार उहाँहरू।
अर्को नि रहेछ दाइ भनेको हो त नि, अर्को बुनु भनेको अन्जु रहेछ, अनिल दाइ रहेछ।
लास्टमा साँच्चै पऱ्यो भने क्या हल्का माथि।
भयो अब अर्को यो छैन।
नम्बर चाहिँ पाइदिएन नम्बर हान्न किरण सरको। म त आजसम्म लपै पऱ्यो होइन।
ऊ लाई चुप है, चुप।
केटी रहेछ म बोल्छु केटा जस्तो। म बोल्छु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है।
हेलो।
हेलो, तपाईँको डेली
म्याम तपाईँको सामान आएको थियो,
हजुर,
तपाईँको सामान आएको थियो त्यही भएर म्याम।
कहाँबाट फोन गर्नुभएको?
हजुर म पोखराबाट हो, हजुरले अर्डर गर्नुभएको थियो नि सामान। Hello ma'am. उही पुलिसको गाडी
ओहो बाख्रा हेर्नुहोस्, एउटा सुड्डी।
डराएर फोनै गरिनन् क्या हो यति।
हेलो।
हेलो म्याम, हजुरको सामान आएको थियो त्यही भएर।
हजुर,
हजुरको सामान अर्डर गर्नुभएको थियो नि, सामान आएको छ त्यही भएर।
भएन हौ, आएको छैन।
हजुरको कुन ठाउँ हो भन्नु त?
सियालडङ्गी।
हजुर त्यहीँबाट हजुरले यही नम्बरबाट सामान अर्डर गर्नुभएको थियो त।
खोइ कसले पठाइदिनु भएको?
हजुरको वाट्सएपमा मलाई मेसेज गर्नुभएको थियो हजुरले, त्यही भएर चाहिँ हजुरले कुर्ता अर्डर गर्नुभएको थियो म्याम।
आएको छैन त।
हजुर हजुरले 5000को कुर्ता अर्डर गर्नुभएको छ, जसरी भए पनि हजुर म यहाँ हजुरको लोकेसन भनेको ठाउँमा आएको छु, लिन आउनु होला है म्याम।
ल।
ल
5000 कुर्ता नि हुन्छ यो नेपालमा?
हुन्छ त, 10,000को त हुन्छ। ओइ लरे फेरि त्यत्तिकै
छट्न 1 2 3 4 5 6 7 8 9 10 होइन?
मान्छे रिच रहेछन्, मान्छे रिच रहेछन्, हामी मात्रै रहेछौँ बेहुज।
माफ गर्नुहोला,
ए
अर्काको बुढी रहेछ हजुरको श्रीमानको।
हजुरको श्रीमान चाहियो। अर्को नम्बरमा फोन गर फेरि, ले त गर है नम्बर।
ए 1 2 3 4 5 6 7 8 9 10।
4 5 6 7 8 9 10। कतिवटा भएर 10? यसले त 4 5 6 7 8 9 10।
1 2 3 4 5 6 7 8 9 10।
आमा
अर्काको बुढी रहेछ हजुरको बुढा।
माफ गर्नु
यसले हानेको नम्बरमा त 1 2 3 4 5 6 7 8 9 10।
भरे रातभरि मेरोमा फोन आयो भने के हुन्छ?
होइन चाहिँ
गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको नम्बरमा आगमन।
आगमन कल हुनु तैँले पुलिसलाई कल गरे होइन भने। ओ आमा पुलिस कस्केरी टोल पुगिसकेछ।
आमा
यहाँ आयो भने के हुन्छ मेरो बिहा? ओ आमा नि आइछ।
ओइ मनिका, मनिका सानो गर्ने सुन्नु
हेलो हजुर, कहाँदेखि होला?
हजुर,
कहाँदेखि होला
कहाँदेखि?
हजुर?
झापादेखि।
ए मलाई चिन्नुभयो?
अह
चिन्नु भएन?
अह,
कस्तो नचिनेको त नि छि।
चिन्दिनँ म।
I love you
तो हो गया ना फैसला।
baby. भाग भनिदियो गाइजहरू, यति राम्रो केटीलाई भाग भन्यो नि।
भाग भन्यो। खै त फेरि अर्को नम्बरमा 9
बहिनी राम्रो छैन नि।
3 4 5 6 7 8 9 10। ल
झापाको केटो त नि नम्बर डाइलग भन्छ तेरोमा दिमागमा।
खोइ फेरि मैले हालेको त म सबै जान्छु त।
कुन केटाकोमा पर्ने आमा
के थियो होला?
तँलाई थाहा।
आउनु मलाई गर्नु न पछाडि गर्छ। ओइ मनिका, आन्टीलाई भनौँ कि यहाँ आउँछिस्? अब त आइज यहाँ बोल्न छिटो। अब त्यसलाई बोल्न लागि छिटो आइज छिटो। अनि करुणा
केटी रहेछ
केटी हो बेबी गऱ्यो भने पोखराबाट हो भन्न हाँसे।
केटा हो केटी हो थाहा भएन।
र त फेरि अर्को नम्बर त हजुरले त्यही ठाउँबाट त अर्डर गर्नुभएको थियो नि भनाइ है। 1 2 3 4 5 5 7 8 9 10।
प्र्याङ्क बजरङ्गलाई अहिले
अनि केटा रहेछ भने बेबी सन्चै छौ भन्न है। 1 2 3 4 5 6 7 8 9 10। ल केटी रहेछ भने सामान है, केटा रहेछ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क।
नगर्नु।
1 2 3 4 5 6 7 8 9 10। नम्बरै मिल्दै मिल्दैन त। खोइ त नि सयमा फोन गर्ने
गाइस, यो महँगो पर्छ है अहिले। यो अहिले
अनि सहेको फेरि यहाँ आउन सहे। मलाई त डर लागेको छ पुलिस आउँछ भनेर।
के टोल रे हो?
हामी त बोलेन पनि।
के टोल रे?
शान्ति टोल होइन होइन क्या, के अरे के होला शान्ति टोल भन्छ क्या कस्केरीलाई।
शान्ति टोल भन्ने हो
भेडै लिएर उठ्यो होला यो बिचराले।
बिचरा। तर पाप गरेमा है हामीले पुलिस दाजुलाई नमस्ते नमस्ते गरौँ, नमस्ते सर,
यहाँ आन्दोलनमा भिखारी बनेर हिँड्ने तिमीहरू मान्छे खानु ठाउँमा।
यस्तो गरौँ यस्तो गरौँ, खन्दै दाँतमा बच्छ क्या मनिका करुणा यस्तो गर्दैन, करुणा तिमीले यस्तो है स्याटबाट है।
यस्तो नमस्ते, यहाँको नमस्ते।
ल भयो।
यो के जमाना हेरे बेटा।
ओ किरण भन 1 2 3 4 5 6 7 8 9।
यसलाई त यही हो होला, मेरो त ब्यालेन्स नि भ्याइयो।
होइन, म देखिन्छु क्या त्यहाँ तल के।
यस्तो कान्छीलाई के त
ओ किरण कोही कोहीलाई भन्न। 9708 1 2 3।
उठाउन त कसले नि फोन त आज।
ओइ उठाइ
काटिदिनु पर्ने के।
रुक, अब फेरि अर्को नम्बरमै।
मन त लाएर जानु। कति पर्सेन्ट छ? 8% छ त नि है। त्यो गर्ने बेला नि मेरो मोबाइल छोड्दैन नि के अरे यो संसारमा।
नम्बर
भुगिदिएर।
माफ गर्नुहोला। शुक्रबारदेखि भइरहेको वर्षाका कारण विपद विकासको आवश्यकता परेको छ वा कुनै पनि बेला आवश्यक
अब कलमा है मनिका नै आउँछ नि सक्छ।
मनिका त यहाँ बस।
परेमा नेपाल प्रहरीको हटलाइन 100, सशस्त्र प्रहरी बल नेपालको हटलाइन 1114 वा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको हटलाइन 1149मा फोन गर्नुहुन
उठ्दैन त कसैको फोन पनि।
हेलो,
अनुरोध गर्दछौँ। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। राष्ट्रिय विपद।
यो त म हान्छु अब, मैले हानेको नम्बरमा आउँछ।
कुन नम्बरमा हो पैसा लाग्दैन भन्ने त्यसमा हान्नु क्या।
1 2 3 4 5 6 7 8 9 10।
कस्तो विचार।
हेर त्यो नम्बरमा फोन गरेछ भने थोक्को।
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ।
गाउन त गान जान्नु।
आजा तेरो मोबाइल एकछिन नम्बर लिनु भन्न। हजुर
जिन्दगी चल्दैछ ऐसा,
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको नम्बरमा आगमन।
जिन्दगी जिन्दगी जिन्दगी। उठाउन हेर, उठिन्न क्या, केटा हो कि केटी हो।
यो फोन नउठाउनेहरू त कुकुरको बच्चा बच्ची हुन् क्या।
यस्तो गरौँ न, अघि त्यही आन्टीलाई फोन गरिदिउँ नि, त्यही आन्टीलाई हप्पाएको हालौँ कि।
हेलो
हेलो, ए तपाईँको सामान आएको थियो म्याम। हजुरले सामान मगाउनु भएको थियो म्याम।
हजुरको सामान आएको छ म्याम, कुर्ता हजुरले अर्डर गर्नुभएको थियो नि काठमाडौँबाट। Hello hello ma'am, ma'am फेरि हप्पाएको हालौँ कि। ए यही नम्बर, अब त्यो नम्बर हान्दा हान्दै थाहा नै हुन्न।
यो न अर्को ममा यही नम्बर हान्नु अहिले।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर मिलेन।
तेरो नम्बरको लास्टमा अर्को नम्बर राख्थेन?
मेरो नम्बरमा होइन।
अँ लास्टमा अर्को नम्बर राख्थेँ कि मैले, त्यही गरेको अघि। आफ्नै नम्बर थाहा नरहेछ क्या। अब सेभ जान्छ हेरे। हेलो म्याम, हजुरको सामान आएको छ है। हजुरले भर्खर डेली के अरे मैले कल गरेको थिएँ नि, हजुरले फोन उठाउनु भएन। हेलो म्याम, हजुरको सामान आएको छ है काठमाडौँबाट। हेलो तेरो बाउ। अब अर्को 40 राख्थेँ फेरि तेरै नम्बरमा। तर्सिन्छ कि अब कताबाट सामान अर्डर।
माफ गर्नुहोला।
फेरि नि हान्नु त्यही केटीलाई हान्नु, फेरि हप्पाएको हानिदिउँ। बच्चाहरू रहेछन् के।
5000को कुर्ता मगाउनु भएको थियो म्याम तपाईँले।
10,000को भन्नु पर्ने रहेछ, 5,000 त सामान्य हो। अब केटी रहेछ।
यो धुनलाई कपी गर्न एस्ट्रिक या ह्यास।
क्युआरमा हालिदिउँ।
ए अब कस्तो टुनाउँछ केटाको यो sure.
Hello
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 hello,
baby, के गर्दैछौ?
हजुर,
के गर्दैछौ?
कसलाई खोज्नु उहाँलाई?
तिमीलाई खोजेको के बेबी?
मलाई खोजेको हो?
अँ,
को हो र?
तिम्रो बेबी के?
मेरो बेबी को हो र?
चिनेनौ र?
अह
दुई तिनटै छ कि के हो?
दुई तिनटै छ।
कस्तो चिटर हो कि तिमी त, छ्या। म तिमीलाई भनेर झन् कति लोयल बसेँ थिएँ।
हो र?
कस्तो तिमी त लास्टै बोका रहेछौ कि के हो?
ए हो।
कस्तो साँच्चै बिर्स्यौ र मलाई? साँच्चै बिर्स्यौ र?
अनि
कस्तो के बेबी तिमी त, छ्या।
ओहो
तिमी त कस्तो रन्डा रहेछौ।
हो र?
कस्तो।
ओइ काट काट काट, म्युटमा हान्नु पर्ने।
यिनीहरू हाँसेस् नि।
त्यही केटालाई फेरि गर कि हप्काइ खाने। ओइ अब सिरियस भएर म्युटमा राख्यो कि केही उसको हाँस्यौ भने म्युटमा राख है।
चुप है चुप।
अलि यता आइज, म निकालेर
यो कपी गर्न या ह्यास
चुप न, ऊ करण त नि आइज।
अलि यता आइज।
थिच्नुहोस्।
लास्टमा पुलिस पर्ने के हुन्थ्यो होला।
सरी है बेबी, यहाँ साथीहरू छन् कि त्यही भएर।
हजुर।
मम्मी आउनुभएको थियो कि त्यही भएर फोन काटेको कि।
ए हो,
अनि खाजा भयो त बेबी?
खाजा भइसक्यो।
मलाई किन नल्याइदिएको अब त नि?
अब कहाँ लिएर आउनु नि।
अनि आज भेट्न आउँछु भने थियो, म यहाँ आइछु त।
हो र?
अँ, हरिचोक।
कहाँ?
हरिचोक के?
ए
कस्तो बेबी, मेरो 2 दिन मात्र फोन नगरेको त तिमी त मलाई बिर्सेछौ त।
हो र?
कस्तो के बेबी, हो र हो र? तिमी त लास्ट बोको रहेछ कि के हो? अनि कस्तो त नि, मलाई 2 दिन मेसेज न 2 दिन मेसेज गरेन भनेर त पुरै बिर्सिदिने।
अनि बोका बोका भएर दुई तिनवटा भएको होला।
अनि कस्तो मलाई मजाक नगरे, मैले पहिले मजाक मन पर्दैन भने होइन मैले।
हो र?
कस्तो हो र हो र? कति बोको भएको हौ छ्या। हेर मैले पहिला भनिदिन्छु, नढाँटी भन। यहाँ छिटो भेट्न आऊ, यहाँ म हरिचोक आएर बसेछु, यहाँ 1 घन्टा हुन लागिसक्यो। यहाँ हरिचोक आएको के 1 घन्टा हुन लागिसक्यो।
हो र?
हो नि, कस्तो नभएको कुरो नि भन्छु र बेबी। कस्तो रन्डो भएको हौ तिमी। छिटो त यहाँ छिटो आऊ, म घर लिएर जान्छु भनेको होइन।
ए अहिले भर्खरै मम्मी आएर फोन काटेको भन्छ, फेरि म यहाँ आएको छु भन्छ। के?
होइन कि मम्मी पनि मम्मीसँग आएको हो, यहाँ साथीहरू पुरै छन् कि। अनि तिमी बोलाएको थियौ नि त, अनि एक्लै त आउँदैन हुन्न नि त, त्यही भएर।
ए ल ल, म आउँछु है त उसको नि। ल
छिटो हरिचोकमा छिटो आऊ है, मन्दिरमा गएर बे गर्ने हो।
ल ल ल ल,
छिटो है बेबी, एकचोटि बेबी भन्दै भने I love you baby भनिदेऊ न।
Okay okay okay.
I love you baby त भन।
म त जान्दैन नि त त्यस्तो भन्नु।
कस्तो हो कि बेबी छ्या तिमी त, छिटो भन न।
मैले त्यस्तो जान्दैन कि त्यस्तो भन्नु।
बेबी मात्रै भन नि त, ल मैले सिकाएँ। बेबी भन नि त।
ए बेबी भन्नु?
अँ छिटो न, I love you भन न।
ल बेबी ल
बाई बेबी, एक किस देऊ न,
हजुरबाउको त्यो बिघ बाउले बेच्दे नातिको यो।
ल बाई बेबी।
किस देऊ न एकचोटि। छिटो न बेबी, किस देऊ न एकचोटि,
हजुर। ओहो के मिल्दैन त।
छिटो न बेबी। यस्तो आउँदैन, अरू देऊ न बेबी।
हो यहाँ मान्छे मान्छे छ कि त्यही भएर हो कि।
कस्तो हो र तिमी त छ्या। मेरो नि यहाँ साथीहरू त छन् कि नि, मम्मी मात्र नभएको।
यहाँ अरू साथीहरू छ कि यहाँ।
छिटो म त आज म त चाहियो छिटो।
ल छिटो छिटो राख ल, म अहिले आएँ ल।
हे तर अन्डा काट।
ल अब अर्को होला है।
सुत्दा जस्तै थियो यार भाइ, सुत्दा त।
अब म है
चाहिँ तर बोलिने हो।
बोल अब मनिका बोल, करुणा बोल्छ, बोल न।
ओ कर्णाको टर्न।
ओ गर्न तेरो पालो है, छिटो आइज।
जिन्दगी
हाँसिस् भने तेरो मैले कन्डो हान्छु फेरि।
ओ कोही नहाँस्नु अब त।
गइरहेको वर्षाका कारण विपद
हान्छ जान त।
केटी भयो भने म बोल्छु।
उद्धारको आवश्यकता परेको छ वा कुनै पनि बेला आवश्यक परेमा नेपाल प्रहरीको हटलाइन
जिन्दगी छ पैसामा
ओ प्रीति
100, सशस्त्र प्रहरी बल नेपालको हटलाइन
त हेरे दिनु न।
रक नछाड्नु तिमीहरू ओभर रक छ।
1114 वा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको हटलाइन 1149मा फोन गर्नुहुन अनुरोध गर्दछौँ।
यसले चाहिँ किस मागिदिई देवी भन्नलाई।
यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
किसमा है अर्कोलाई हजुर गेडा आयो मुदी भनेको।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
अर्को
पख अघि म बोलेको छिटो।
वर्षाका कारण विपद उद्धारको।
हेलो, के गर्दै हुनुहुन्छ नि?
यत्तिकै बसिरहेको।
भेट्न आउने होइन?
कता?
तिमी र सोनी भेटेको ठाउँमा।
तिमी र सोनी भेटेको ठाउँमा आऊ न।
कता भेटेको?
सोनी।
एमसीमा?
हजुर। अँ,
कता अरे तिमी?
एमसी भन्दा यता
आउन यता मेरो घरतिर।
लिन आउन।
ए स्कुटर पेट्रोल छैन न त अहिले।
तिमी आऊ न लिन।
ए कहाँ हो र तिमी ठ्याक्क भन त।
एमसीमा हो कि म?
को को हो?
म मात्रै हो।
म मात्रै हो।
अँ,
तिम्रो नाम भन त।
करुणा।
करुणा।
लिन आउन।
मलाई भेट्नै मन लाग्यो। मैदान ठाउँमा आउनु त मैदान ठाउँमा।
ल ल
ल मैदान आएर समाएन म आउँछु है।
ल।
ल छिटो।
छिटो त्यो मैदानमा हामी लडेको ठाउँमा आइज भनेको क्या यसलाई।
के रे फेरि अर्कोलाई गर, त्यो साथीहरूलाई किरण
यहाँ अड्केर कस्तो भएछ?
न पुलिस कस्तो स्याड नि पोलेको।
अड्केर कि
केटीको कपाल हेर्न।
यता फर्क्यौ न तिमीहरू, यहाँ यता फर्क्यौ न भ्लगतिर तिमीहरू त कोही पनि देखाएन।
लास्टमा चार चार हान्नु नम्बरको पछाडि।
अहिले आधी यता आइज, अनि यता फर्के, आधी यता आइज कि त टाँस।
पछाडि आइज।
त्यहाँ सुनिन्न के नत्र।
फेरि मनिका भन्दैन। अब एउटा अलिक पुलिस तानेर लास्ट उस गर्नु, यो लास्ट हाँस्छ है, यसलाई खतरा गर्न पऱ्यो है प्र्याङ्क तिमीहरूले है, खतरा है। किरण बोल्छ, किरण र मनिका करुणा र म लद्दरै रहेछ, खतरा हुनु पऱ्यो है प्र्याङ्क।
लास्टसम्म के को आयो को आयो
अनि त्यही पुलिस हान्नु कि लास्ट किन डराइस्?
भरियो यसको।
लोकेसन अफ गर्न, तेरो लोकेसन अफ गर्न आउँदैको हो।
ले म गरिदिन्छु, गर कि पुलिसलाई, केही हुन्न कि Kiran.
Hello
हजुर,
Ma'am, hello ma'am, ए हजुरको कुर्ता डेलिभरी भइसक्यो म्याम, हजुर लिन आउन पर्यो भनेर।
hello, के को लागि रे म्याम?
कुर्ता डेलिभरी भइसक्यो, हजुरले अस्ति भर्खर 10,000को कुर्ता डेलिभरी गरिदिनु न म्याम भनेर अर्डर गर्नुभएको थियो नि वाट्सएपमा।
के को के अर्डर गरेको म्याम?
कुर्ता
मैले गरेको छैन हो म्याम।
म्याम, हजुरको कुर्ता 10,000को अर्डर गरेर आइसकेको छ है कुर्ता, हजुर लिन आउन पर्यो है म्याम।
मैले र अर्डर भन्ने कसैको पनि गरेकै छैन। कसले गर्यो अर्डर मलाई थाहा त छैन। अनि
हजुरले एड्रेस र लोकेसन दिइसक्नु भएछ म्याम, छिटो लिन आउन पर्यो म्याम। हजुरको 10,000को रोक्नु म्याम, हजुरको यहाँ ब्यागमा छ कि म्याम?
होइन, म पार्वती हो, तपाईँले कसलाई खोज्नु भयो?
हजुरले अर्डर गर्नुभएको छैन म्याम, भन्नु त अस्ति भर्खर हजुरले वाट्सएपमा अर्डर गर्नुभएको होइन?
म त अर्डर गरेकै छैन, मलाई त्यो थाहा त छैन। अनि पहिला नम्बर चेक गर्नुहोस् त।
हजुर यही नम्बरमा हो, लास्टमा 66 भएकोमा हजुरले वाट्सएपमा आएर अर्डर गर्नुभएको थियो पार्वती भनेर।
मैले कहीँ केही आएर अर्डर गरेको छैन म्याम। हेर्नुहोस्, मेरो बच्चाले गर्यो भन्दा मैले मेरो बच्चा बल्ल 6 वर्षको सानो छ, तपाईँहरू मिस्टेक नम्बरमा पर्नुभयो म्याम, मलाई थाहा छैन।
हजुर नाइ सुन्नु म्याम, हजुरले यही नम्बरमा अर्डर गरेर 10,000को कुर्ता अर्डर गरेर फिक्स नै भयो भनेर मैले लिएर आएको छु। हजुरहरूले यस्तो गर्नु भयो भने केस लाग्छ है म्याम, यस्तो गर्नु भएन है।
हाल्नु न त, अनि मैले तपाईँलाई चिनेको त छैन।
अनि हजुरले अर्डर गर्नुभएको छ, हजुरहरूले मलाई कसरी चिन्नुहुन्छ? हजुरले 10,000को कुर्ता अर्डर गरेपछि म्याम
मैले कुर्ता अर्डर गरेर त्यो शोभना साउकाको कुरा। ए मलाई त्यो अनलाइन अर्डर गर्न त आउँदैन, अनि तपाईँहरूले नचाहिने कुरा गर्नुहुन्छ।
नचाहिने कुरा होइन, हजुरको 10,000को कुर्ता आइसकेको छ म्याम। 10,000 लिएर हजुरले एड्रेस लोकेसन दिएको ठाउँमा आउनु पऱ्यो है।
भन्नु त नाम के भन्नुभयो?
पार्वती
मलाई थाहा छैन, मलाई थाहा नै छैन। मैले अझ केही उस्तो गरेको छैन, अनि त्यत्तिकै मलाई अर्डर गर्नु कसरी भन्ने त मैले एउटा सामान मगाएको छैन, अनि गरेर हुन्छ तपाईँहरूले।
म्याम लिएर आउन पर्यो, हजुरले लोकेसन दिनुभएको थियो हजुरको घर त। ल मैले सामान लिएर आइसकेको छु 10,000को। 10,000 पैसा लिएर हजुरको कुर्ता लिएर जान सक्नुहुन्छ म्याम, आउन सक्नुहुन्छ हजुर।
कहाँको लोकेसन छ भन्नु न पहिला।
लोकेसन मेरो रोक्नु ल, म सामानमा हेर्छु र भन्छु मैले।
मलाई थाहा त छैन, मैले केही कुराको अर्डर मलाई गर्न त आउँदैन, अनि कसले गर मेरो मोबाइलबाट?
हजुरको यही नम्बरबाट वाट्सएप भइसकेको छ है म्याम।
मलाई थाहा नै छैन। हेर्नु म्याम, मलाई अर्डर भन्ने कसरी गर्छु मलाई थाहा नै छैन, मलाई आउँदैन आउँदैन। त्यही पनि म यहाँ बुटवलदेखि हो, अनि तपाईँले त्यत्तिकै भनेर हुन्छ?
त्यत्तिकै भनेको छैन म्याम, हजुरले सामान पाइपछि बल्ल हामीलाई क्यास दिँदा हुन्छ पैसा।
मलाई थाहा छैन हजुर, मलाई यहाँ फोन पनि नगर्नु, मैले अर्डर पनि गरेको छैन।
नाइ त्यस्तो गर्नु भयो भने त केस लाग्छ नि म्याम,
कस्तो के को केस लाग्छ भन्नुहुन्छ तपाईँहरूले क्या?
चोरीमा केस लाग्छ। हजुर हामीले प्र्याङ्क हानेको हो कि भ्लग बनाउँदैछौँ म्याम, भ्लग। कस्तो लाग्यो खतरा भयो नि,
बिचरा बिचरा बिचराले एउटा के अरे
बिचरा तर्सिनु भयो होला है। त्यस्तो होइन, हाम्रो मम्मीहरू जस्तै त हो नि बिचरा है। प्र्याङ्क भन्थ्यो र प्र्याङ्क
छाट प्र्याङ्क। ओ त्यो केटालाई भनौँ न के म आइसकेँ के अरे कहाँ रे कहाँ भनेको अरे त्यसले मैदान।
त्यस्तो चिनेकोहरूलाई नगर कि, किनभने यस्तो केटाहरूले त रक्षा छन्, केटीलाई हो कि है।
होइन कि यो बोलेको हो क्या,
छोडिदिन्छु जो बोले पनि।
ब्यालेन्स छैन छट
नुनतान लु आज भ्लग इन गरिदिउँ न त। सो गाइस आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
पाँदै हाल्ने क्या गाई जसरी जसरी पाँदै।
र चुप पुरानो हुनुहुन्छ भने बेल आइकनमा अछाप्न नबिर्सिनु होला। र यो भ्लगमा चाहिँ 100K चाहिँ पुग्न पर्यो है। बाई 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 भनौँ, बाई।
ल गएन है।
बाई।